त बढे।
बडे यहीँ हुनुहुन्छ, बुढा यहीँ हुनुहुन्छ। यो को यो ब्ला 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 वाला फेक आइडीबाट बेनीको माल भन्छ, तेरै आमा माल मुला।
के के नबोल्नु न हो हजुर, कमेन्ट किन हेर्न परेर?
बेनीको हो नि त, म बेनीको हो नि त अनि बाबु, त्यही भएर अनि मलाई फेक
होइन, यस्तो हो, अब
मिसु
आइडीबाट
हाम्रो जेठीज्यू यस्तो नि त, अब यसरी अब लाइभ फेस टु फेस बोल्न पाउँदा अब भनेको नि बिचरा, अब उतातिर अब
मिसु
मेरो सासूले बुझ्नुहुन्छ।
अनि उतातिर त अब कसरी एकहोरो अब
त्यही त, अनि त्यस्तो बोल्छ नि त नि।
आफूले पड्काउने यता।
यो भोगाइ हो कि भोगाइ हो नि माया, यस्तो यो कुरा भोगाइ जे भने जसो भने जे होस्, उता एकहोरोले कमेन्ट गरेर छोड्नुहुन्छ, त्यसो त्यो हुन्छ।
के भनेर
यहाँ चाहिँ फेस टु फेस यसरी
अब त्यो ब्ला ब्ला चाहिँ हेर है, तेरो आमाको माल गएर हेर, तेरो आमाको माल के अरे लुङ्गी मुनि गएर हेर अनि आइज है। के अरे ब्ला ब्ला त्यो फेक आइडीबाट नगर न भाइ मुला, अलि त्यो रियल आइडीबाट आइज।
होइन, यो यस्तो हो नि नानी, त्यो फेक आइडी भनेको त अब उसको फेक आइडी जे हो त्यही पढ्यो, ऊ फेक आइडी फेक भयो भने त ऊ मान्छे त फेरि एकदम ऊ हो नि त फेरि होइन, नेचुरल हो।
त्यो कमेन्ट त छोडिदिनु न, त्यस्तो हेर्न लाग्यो भने त अनि कस्तो कुरा गरेको। ए डोम दाजु,
ए हो र कान्छु, कोही कोही कमेन्टहरूको रिप्लाई चाहिँ गर्नुपर्छ कि, हेपेर बस्ने होइन, कति बोल्ने त नि अब त्यो कोही कोही कोहीले त अनि
होइन त्यो दिएर के हुन्छ त? तिनीहरू त फेक एकाउन्टबाट गर्ने हो गर्छ, बास सक्यो त्यो त भन्ने काम तिनीहरू त पायो नि त होइन।
त्यो पनि हो।
पाएँ भन्दा नि फेक आइडीबाट बोलेर उनीहरूलाई होइन, तर उनीहरूले जति म फेक आइडीबाट जति बोलेर एकदम बिन्दास र झक्कास म एकदम आनन्द भयो भने फेरि उनीहरूलाई कतै न कतैबाट नराम्रो भइरहेको हुन्छ नि फेरि उनीहरूले पनि फेरि उनीहरूलाई चाहिँ फेरि लाइभ एउटा फेस टु फेस नराम्रो भइरहेको हुन्छ कि साँच्चै नै हो मैले गरेको
कतिलाई तिनीहरूलाई त केही फरक पर्ने होइन, हेर्नु त्यो त के हामीले गर्नै पर्दैन क्या। त्यही भएर
के अरे
नि।
त्यो हामीले गर्नै पर्दैन।
राजेश तामाङ सर ब्रदर, के अरे यस्तो हो, आमा बाबाको अगाडि के बोलेको भन्नुभएको छ त्यो त हो कि, तर मैले चाहिँ रिप्लाई गरेको हो होइन। मेरो सासु ससुरा नबुझ्ने अनि त्यस्तो भएको भए चाहिँ I guess म पनि त्यही खालको ट्रिट गर्थेँ होला। सो मेरो सासु ससुरा चाहिँ कस्तो हुनुहुन्छ के हुनुहुन्छ मैले बुझेको छु, त्यसको लागि पनि अब हजुरलाई धन्यवाद।
त्यो त उस गर्नुपर्ने छैन नि। हो अहिले हो लेख्नुपर्छ।
फेरि एउटा कुरा साँच्चै हो, यस्तो मन नपर्दा त हाम्रो हामी लाइभमा आइरहेछ भनेर हाम्रो आइडी हाम्रो एकाउन्ट देख्ने बित्तिकै त्यो त्यहाँनिर धेरै कुराको एउटा अप्सन छ नि त, ब्लग भन्ने, स्क्रल भन्ने, के के भन्ने, त्यो गर्दा पनि हुन्छ।
हजुर
त्यस्तो भयो भने त्यो फेरि जसलाई मन पर्दैन त्यही मान्छेलाई लिएर अब उनीहरू पनि अब त्यस्तो गऱ्यो भने त उनीहरूको पनि त दिमाग खराब हुन्छ नि त, किन गर्नु जस्तो लाग्छ। मन नपरे पनि परे पनि अब त्यस्तो उसलाई भन्नु पनि त अब ऊ छैन।
त्यही त सही कुरा।
त्यो जिस्काएको हो क्या हामीलाई झन्।
ल त्यही भएर मेरो बुहारीले पनि जिस्कायो नि त, के भयो अरे, त्यो पनि त कति ठुलो कुरा भएर
त्यही त, सही भन्नुभयो।
उनीहरूले होइन, उनीहरूले त्यस्तो भन्न पाउनु भयो भनेर फेरि यताउता बोल्नै पाइन्न भन्ने छैन नि त।
आनन्द लिएको त्यति भनेर।
होइन यस्तो हो कि
पाइन्न भने हामी उनीहरूसँग हामी पनि त्यस्तै बोल्यो भने त हामी पनि उनीहरू र हामीमा त केही फरकै भएन। मलाई चाहिँ त्यस्तो लाग्छ। अब त्यो त हजुरहरूकोमा कस्तो लाग्छ?
त्यो सही हो नि कान्छा बाबा, तर चाहिँ के हो भने अब जस्तै 100 जनालाई सयलाई सकिन्न, तर एकजनालाई भनेर सबैलाई लागोस् भन्न त सकिन्छ नि त मेरो कान्छा बाबा।
सही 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 हो कान्छा बाबा, सुन्नु
तर फेरि अब सेम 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 भइहाल्यो, उनीहरू बराबर भइहाल्यो नि।
सेम भन्नाले भन्दा पनि सेम भन्दा नै सेम भन्दा पनि जसले नराम्रो भन्नुहुन्छ उहाँले चाहिँ कतिको सक्नुहुन्छ, आफूलाई पनि त्यही कुरा भन्दा तपाईँले सक्नुहुन्छ भने त्यो भन्नु होला फेरि होइन।
उनीहरूलाई झन् हामीले त उनीहरूलाई धन्यवाद यस्तो भन्नुपर्छ, बुझ्नुभयो नि। हो त्यही त।
तपाईँले अब जस्तै बुहारीले भने त्यस्तो भन्दाखेरि तपाईँले सहन सक्नुभएको छैन आफ्नो आमाको नाम लिँदा हो, त्यो चाहिँ
Change topic
सही
त्यतिको
topic change, topic topic change गरौँ त।
exactly. mummy सही भन्नुभयो।
टपिक चेन्ज, टपिक चेन्ज।
हो, बल्ल पोइन्टको कुरा गर्नुभयो मम्मीले।
अब टपिक चेन्ज गरेर
कसैले कसैले पनि गर्नु सक्दैन नि त।
ल टपिक चेन्ज गरौँ त। यो धेरै यो हल्ला सल्लाह नगरौँ। खाना चाहिँ के भयो? खानाहरू खानुभयो कि के छ?
क्रोध, हल्ला, अशान्तिले मलाई धेरै पेल्यो।
ब्याड एनर्जीले
अशान्तिले पेल्यो, के अरे त्यो ब्याड इनर्जीले पेल्यो भने तिमीहरूको गल्ती हो। अशान्ति र अब त्यो उसलाई के भन्छ अरे ब्याड इनर्जीलाई त तिमीहरूले खुट्टा मुनि कुल्चिनु पो पर्छ त।
पेल्न दिन।
एकछिन सबैजना आँखा बन्द गरेर बसौँ।
त्यही त, त्यही त।
यहाँनिर हामी बोल्न आएका हौँ, कहाँ बन्द गरेर बस्नु
त्यो धुनलाई महसुस गरौँ।
ल है, तिनजनालाई चाहिँ दुईजनाले जित्ने कि तिनजनाले जित्ने बाबु भनेको त बुढा के उता त यस्तो डर लाग्छ।
यता त अब अरे यो मान्छे, अरे निनी आउनु आइसक्यो यो
यो धुनलाई महसुस गर्नुहोस्।
सक्दैन उनीहरूले, अब मार्यो अब। अरे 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 माया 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 माया। ल त्यही बजाउने बस्ने अब।
भयो, अब भयो, अब राख त्यो रोज फ्लावर।
कानमा लगाए।
ला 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 ला।
ए लु लु हेर न त्यहाँनिर
तिनजना त हुनुभयो तर सक्नु हुँदैन,
तिनजना त भएछ हौ, तर
हामी पनि
गाह्रै छ।
मेरो तर तिमी भनेको मेरो डर जस्तै हो, नबोल्ने न।
दर्शन मामु बुवा
छोटुले।
काफी हो, एक्लै हो। भर्खर म ल्यान्ड भयो नि त, भर्खर भ्लग सकेको, अब भोलि भ्लग आउँछ मेरो।
ओ nice nice, good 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 बेटा गुड।
अब टट्ट लाएर गरेर अब के गर्नु
ल है मम्मीलाई राम्रो देखेछ है नयाँ मैले पठाइदिएको।
ल हेर्नु,
तिमीले पठाइदिएको त त्यहाँ छ, यो त कान्छीले ना तिम्रो
हजुरले पठाएको उता छ।
ए
उस गरिसकेको थिएँ, यो नाच्दै थिएँ अनि त्यो यतिकै भ्लग गरेर अनि
यो बिर्सेर गएछ यो गिफ्ट, यो गिफ्ट,
के हो त्यो,
यो यहाँ यो गिफ्ट थियो, ऱ्याप गरेको गिफ्ट थियो, यसले बिर्सेछ नि।
के हो त्यो? त्यसै
रियल्ली रियल्ली यो ऱ्याप गरेछु नि।
के हो र?
कति राम्रो हो के लक्ष्मी दिदी रे,
Thank you माया।
बढेर त धोबी हानिन्छ नि हौ। थ्याक एक्लै त हान्थ्यो, अब यहाँ झन् मम ड्याड भएपछि
कता कता गयो त नि ऊ जेठी नानी, ठुली नानी?
जेठी
ए
ड्याड यहीँ हुनुहुन्छ।
आम्बो ढोकरी मम्मी बाबा
ड्याड नमस्कार नमस्कार,
आशीर्वाद हाम्रो ठुलीलाई।
आम्बो गिफ्ट लगाइदिएर बसिदिने, अहिले म नि लगाइदिन्छु नि फेरि।
लगाइदेऊ न, लगाइदिएर आउँछ ल।
लगाइदिनु लगाइदिनु।
ए मैले अघि त
अनि
लगाइदिउ लगाइदिउ
लगाइदिन्छु एकछिन।
सुन न, कता गएको?
ल लगाइदिउ।
हजुर।
तिमीले ग्रिन कलरको तिमीले ल्याइदिएको भनेर त्यो ग्रिन कलरको तिमीलाई आएर त्यस्तो अलिकति डार्क कलरको, अनि मलाई चाहिँ के भन्छ अरे
यो मरुन कलरको रहेछ। ल
ग्रिन कलरको फेरि तिमीले ल्याइदिएको।
छोटेले के अरे म र मम्मीलाई चाहिँ गिफ्ट गरेको क्या, एउटै लुगा एउटै डिजाइनको, तर कलर चाहिँ मलाई चाहिँ
तिम्रो चाहिँ भिआइपी कलर, भिआइपी कलरले फादरले भनेको, बाबाले।
हो हो हो।
अब बाबा अनि बुहारी भिआइपी हो नि त। अझै कहाँ यहाँ छ। अनि के गर्दै हुनुहुन्छ त?
ए हामी त भर्खर अब म ल्यान्ड भयो अलि अघि, अनि भ्लग बनाएर सकेको।
ए हो र।
अघि यिनको साथीहरू पनि आएको थिए, अनि अलिअलि यस्तो एउटा गिफ्टको प्रोग्राम राखेँ यताउता गरेर, अनि त्यसै यत्तिकैमा यो चाहिँ मैले ट्राई गरेको थिएँ, ट्राई गर्दा गर्दै यिनले फेरि लाइभ बसेर अनि फेरि यहीसँग सजिएको।
यहीसँग च्याट्या। अब भ्लगको लागि चाहिँ अब भोलिसम्म पर्खिनु पर्ने हुन्छ।
ए अँ के अरे त्यो
अब भोलि आउँछ भ्लग सब।
भ्लग त त्यस्तै हो।
के भन्छ त्यो उसके बाबुले उताबाट लिएर आएको त्यो जिरे खुर्सानीहरू बाबुले लैजान मान्नु भएन मम्मी, त्यो गनाउँछ भनेर।
तिन चिल्लीहरू
ए अँ अझै अघि भन्दा ए हो र भन्छन् अझै पिरो छ त्यो त एकदम भन्छन् पिरो।
अझै मलाई गाली।
अँ अनि पिरो त पिरो छ
मलाई भन्नुभएको थियो र।
आची मैले बाबु यो घर लैजानु भनेको त ए लैजानु यो गनाउँछ भन्नुभएको थियो।
कि मम्मी धेरै भन्छन् के।
ए हो र, म त बिर्सेछु।
मलाई पनि धेरै पिरो छ भन्छन्, अनि कहाँ।